नमस्ते साथीहरू, म चाहिँ यति बेला फ्रान्सको राजधानी पेरिसमा छु र पेरिसको यो एकदमै व्यस्त, धेरैभन्दा धेरै मान्छेहरूले भिजिट गर्ने ठाउँमध्येको एउटा लुभ्रे म्युजियममा छु, जुन चाहिँ एउटा कला संस्कृतिसँग जोडिएको, आर्टसँग जोडिएको सङ्ग्रहालय हो र यो विश्वको सबैभन्दा ठुलो यो कला आर्टसँग सम्बन्धित सङ्ग्रहालय मध्येको एउटा हो र सबैभन्दा ठुलो हो भन्दा पनि फरक नपर्ला है। यो चाहिँ 1793 अगस्त 10 तारिकमा चाहिँ स्थापना गरिएको थियो। यहाँ चाहिँ मोनालिसा लगायतका धेरै एकदमै जुन चिर परिचित तस्बिरहरू, कलाहरू छन्, यिनलाई चाहिँ यहाँ राखिएको छ है। यो यहाँको यो सिर्फ फ्रान्सको कलालाई मात्र नभएर त्यति बेला जुन इटालीदेखि लिएर तपाईँको चाइनादेखि लिएर एसिया अथवा इन्डियाका जुन चिर परिचित कला थिए, जो हस्तकला हातले बनाइएका, तिनलाई चाहिँ यहाँ सङ्ग्रहित गरिएको रहेछ है। हामीले तल पनि हेऱ्यौँ, तर त्यो सङ्ग्रहालयमा जति हेर्दा मजा छ त्योभन्दा बाहिर तपाईँ बाहिर आइसकेपछि यहाँको दृश्य हेर्दा त्यति नै मनोरम पाउन सक्नुहुन्छ। हाम्रो गीताजीले अब क्यामेरा घुमाउँदै हुनुहुन्छ तपाईँहरूलाई यो साइडको दृश्य देखाउनका लागि। यतापट्टि हेर्न सक्नुहुन्छ एउटा प्रिज्मा आकारको छ। यो प्रिज्मा आकारबाट तपाईँहरू चाहिँ तल छिर्न पाउनुहुन्छ म्युजियममा जानका लागि। यो चाहिँ पेरिसको सबैभन्दा धेरै भिडभाड हुने ठाउँमध्येको एउटा हो र मान्छेहरूले चाहिँ तेस्रो नम्बरमा यसलाई लिँदा रहेछन्। पहिलो त अब यहाँको आइफल टावर भयो, त्यसपछि यो तेस्रो नम्बरमा यहाँ एकदम धेरै मान्छेहरूको भिडभाड हुँदो रहेछ। तपाईँहरूले यहाँ देखिसक्नु भएको छ यहाँको यो आर्किटेक्चरहरू, यो आर्टहरू, तपाईँको यो बिल्डिङ होइन, यो धेरै वर्ष पुराना बिल्डिङहरूको पनि अहिलेको कस्तो मौलिकता झल्किरहेको छ है। यसैले पनि अब हुन त पेरिस विश्वको सबैभन्दा सफा र सबैभन्दा धेरै व्यक्तिहरू ट्राभल गर्ने एउटा सिटी मध्येको एउटा हो। किन मान्छेहरू यहाँ ट्राभल गर्छन् भन्दा यिनै दृश्यहरूको लागि पनि मान्छेहरू ट्राभल गर्ने गर्दछन्। तपाईँले यहाँ देखिरहनु भएको छ, यो ब्याक साइडमा तपाईँले देखिसक्नु भएको छ धेरै मान्छेहरूको भिडभाड छ। अब अहिले त यो ओलम्पिकको बेलाले गर्दा पनि धेरै मान्छेहरू छन्। यो दृश्य हेर्नुहोस् त, मनमोहक दृश्य। यो सार्वजनिक ठाउँहरूमा पनि यति धेरै यो सफा है, अनि भवनहरूको संरक्षण कसरी गरिएको होला, यतिका वर्ष बितिसके यिनलाई निर्माण गरिएको। पक्कै पनि टुरिज्मको लागि चाहिँ देशको कला संस्कृति नै सबैभन्दा ठुलो हो, आर्ट नै सबैभन्दा ठुलो हो भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फ्रान्स जति पनि मान्छेहरू भिजिट गर्न आउँछन् त्यो अहिलेको इन्फ्रास्ट्रक्चर देख्नका लागि कोही पनि आउँदैन है। सबै मान्छेहरू पुरानो जस्तै टावरदेखि लिएर यहाँ भएका चर्चहरूदेखि लिएर यहाँ भएका ती प्यालेसहरूदेखि लिएर दरबारहरू जुन छन् यहाँ पुरातात्विक दरबारहरू, तिनी हेर्नका लागि आउँछन्। त्यसले गर्दा कुनै पनि देश निर्माणका लागि अब विभिन्न खालका रोजगारहरू त त्यो आफ्नो ठाउँमा छँदैछ होइन, त्योभन्दा पनि कला संस्कृतिको जगेर्ना पनि सबैभन्दा ठुलो रहेछ। अब हाम्रा पनि तपाईँको नेपालमा त्यो भक्तपुर ललितपुरतिरका त्यो काष्ठकलाहरूदेखि लिएर चित्रकलाहरूदेखि लिएर मन्दिरहरूलाई पनि संरक्षण गर्न सकियो भने, अझ त्योभन्दा बढी प्रचार प्रसार गर्न सकियो भने विभिन्न देशहरूबाट चाहिँ टुरिस्टहरू भित्राउन सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ फ्रान्स रहेछ। हामीले पनि यहाँ आएपछि थाहा पायौँ। सानोमा पढ्दाखेरि सफा सहर, लामखुट्टे नलाग्ने सहर भनेर पढेको, यो त आर्टको पनि सहर रहेछ। तपाईँ बिल्डिङहरू, भवनहरू बाहिर हेर्नु भने सबै एकै नाचको छन्, उस्तै छ कलाकारिता। त्यो यति धेरै पुरानो ठाउँ, यति धेरै पुरानो कलाले सजिएको यो देशलाई सम्झिँदा साँच्चीकै हाम्रो नेपाल पनि, हाम्रो नेपालमा पनि त कलाकारिताले भरिपूर्ण, विभिन्न खालका संस्कृतिले भरिपूर्ण छ हाम्रो देश पनि। हाम्रो देशमा पनि यत्तिकै टुरिज्म अगाडि बढाउन सकिन्छ भन्ने लाग्यो मलाई, त्यसले गर्दा यो भिडियो बनाएको छु।